तान्देर भएको रहेछ हौ यहाँ।
ल भयो। ल यहाँ घुमाउन बुनु, घुमाउन ल घुमाउ। यता यता यता, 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 हातले मात्रै घुमाउनु, यता मात्रै हो नि यहाँ।
हातमा एक।
अब एक, ल अब ल फेरि घुमाऊ, फेरि घुमाऊ।
एकचोटि फेरि। फेरि
यता
यता यता।
हातमा सिकाउने मान्छे।
अझै। ल अब अर्कोचोटि एकचोटि।
लु भयो। ल भयो।
फेरि हातमा।
अब फेरि हातमा ल। यसो खानुपर्छ आज चेलीको हात ल।
पानी खानु पर्यो।
खानु यसो
खाए जस्तो गरेर फेकिदिन्छ।
अमृतको त।
ल ल।
अब भयो, अब लगाइदिनु, अब टिका लगाउनु, माला लगाइदिनु।
अब टिका लगाइदिनु, दिदीले लगाएको हेर्नु।
पहिला ऊ होला। ए, यो तेल चाहिँ अनि
तेल लगाइदिनु, तेल तेल यसो दलिदिए हुन्छ।
तेल दले जस्तो गर्नु नि अलिअलि।
यसो गरेर हातमा टाउकोमा
यसरी।
मजाले यसरी दल्नु पर्ने।
जति दल्यो त्यति पैसा आउँछ होला। हेर्नु है।
बुनुले यता छिटो भाइलाई तेल लगाइदिनु परेन सङ्गमलाई।
सङ्गमलाई।
अघि सिकाउँछु भनेको होइन, थोरै अलिकति हातमा छोएर।
खोइ कता हो यो रङ पनि।
यता हो।
थोरै लाऊ, थोरै।
ए, उँभो भइरहेछ।
भयो भयो।
खै त मेरो मोबाइल कहाँ गएछ? यसो फोटो खिचिदिउँ भनेको केटाकेटीको।
पिठो राखिराख्नु पर्छ।
ल यहाँ के भन्छ, चेली माइजूहरूको हुँदैछ है। ल फुल लाउने।
हातले होइन, ए, नल त्यसो हातले होइन, यसरी लाउनु।
यसरी नै लाउ न। लामो।
त्यहीँ लाउनु पर्यो है, ल,
उनीहरूले कहाँ लाग्यो?
यसरी नै लाउ न, मैले लाउँदै।
के गरेको बुन्छ?
यसो नलाउ।
उति लिएर आऊ, त्यो स्टिक लिएर आऊ।
तिहार चल्दैछ है त। दाइलाई टिका।
ए अँ, त्यही भयो कि हो दुईचोटि। अर्को अर्को कलर पहेँलो, खोइ पहेँलो, पहेँलो बुनु, पहेँलो कलर।
खोइ यो
यहीँ यहीँ येल्लो कि येल्लो भनेको, पहेँलो भनेको। ए त्यो बुढी अम्ताले होइन, अहिलेको अम्लाले।
ल ल, कहाँ?
ल हेर, फेरि घाँटीमा होइन, माथि हाल न, माथिमा। यहाँ यहाँ यो खै पहेँलो, खै खै येल्लो होइन, अर्को येल्लो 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 यहाँ। ए येल्लो त भयो। ल भयो, अब ल भयो। अब दाइले झ्याप्पै खोइ कुन माला हो? हँ? ए लामो लामो रहेछ त नि।
यता यता छ।
ल यो
ल, राम्रो गर्यो।
हुन्छ होइन? अनि खै फुल छर्किनु?
ए फुल छर्क्यो, टाउकोमा फुल छर्क्यो। पैसा भुइँमा राख, कसैले लाँदैन यहाँ, कोही लानेवाला छैन आज। टाउकोमा लगाइदिउ न अब। ल आमामामा, छिटो दिदीले जस्तो गर्नु, दिदीले जस्तो।
कता उता लगाइदिनु त, यो त बिर्सेँ कतिखेर।
के चाहिँ?
यो।
के हो?
लगाइदियो भयो, लगाइदियो भयो।
होइन, टोपी लगाइदिनु न त, अनि माला पनि लगाइदिनु नि।
टोपी कतापट्टि भयो, अर्कोपट्टि भयो, भान्सा घुमाउनु।
जुवारे टोपी भयो, ल भयो।
ल।
ल ल।
ल।
खुट्टामा ढोक्नुपर्छ है आज केटा हो।
बहिनीहरूलाई।
ल बहिनीले ढोक्यो, छेउमा खुट्टा। राम राम राम।
ल।
अब ठ्याक्कै उल्टो आऊ ल, यता बहिनीले दाजुले लगाइदिने, दाजु दिदीले भाइले लगाइदिने।
अब यहाँ
त्यसो भयो त कुरो त।
अब यता
भान्जा यता आउनु, भान्जाले लगाइदिनु,
बुनुले यो गिफ्ट दिने अब।
होइन, अब उतापट्टि।
ल फेरि।
बुनले।
अब नबिगारी लगाऊ है अब चाहिँ।
मलाई चाहिँ फेरि बिगाऱ्यो भने मैले त आज बहिनीलाई एकदम आज पूजा गर्नुपर्ने दिन।
यसले लगाइदेऊ न बरु।
अब केही गर्नु पर्दैन, त्यो टिका मात्रै लगाइदिनु।
अहिले सिर्सा छुवाइदेऊ।
ए सङ्गमको त कता लगाइ?
सिङ्का अनि किन चाहियो अब अम्लाले लगाएपछि?
ल अब भयो, धेरै भयो।
भान्जी एकपल्ट यता हेर्नुहोस् त।
टिक टिक टिका लगाइदिनु।
भान्जी यता यता।
हजुर।
होइन, अम्लाले लगाइदेऊ यिनीहरू सबै अब।
छोरी चेली छको राम्रो भावी मान्यो नि यो केटा।
अब ऊ होइन छर्किनु पर्ने।
ल भयो भयो।
अब लगाइदिनु आफ्नो माला भयो, एउटा भयो भयो माला अब छर्किदिए पुग्यो।
अब त्यो होइन, त्यो एक्स्ट्रा त्यो होइन, त्यो त उ पो त मिसिएर त्यस्तो भयो।
भयो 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 भयो।
सेतो पो त।
भयो के अरूलाई पनि चाहिन्छ ल।
अलिअलि।
दुईचोटि।
यसो यसो गर न बुनु, यसो गर।
यसो गरेर, यसो गरेर लगाइदेऊ न।
यसरी लगाइदिने के
लगाइदेऊ त।
ल।
माला लगाइदिने।
अब माला लगाइदेऊ।
हाले जस्तै भयो त।
माला लगाइदियो, माला लगाइदियो।
ल बाबा, माला ल।
दिनुपर्छ यी गिफ्ट।
ए पहिला के
ल है त दादा भन्नु।
एकदम।
मलाई पछि एउटा स्कुटी किनिदिनु भन्नु।
खै नमस्ते गरेको बाबा?
नमस्कार।
नमस्ते खै त।
ल उता बस फेरि, अब ठ्याक्कै उता बस्न फेरि।
अनि म माला।
आफैले उनीहरूको माला आफै लगाइ।
अब फुलहरू छर्किदिने।
कहाँ आफै त लाउनु मिल्छ बुनु?
आफै लाउनु मिल्दैन कि भन्नु, उ त्यही चोप्दै गर्न।
सङ्गमले लगाइदिन्छ।
मेलै बारी लगाइदियो।
बुनुले कता लगाइदिएछ दुईजनाले।
अब रात पहेँलो जुन लगाए पनि हुन्छ। बुनुको अहिले होस आएको होला, अरू सालमा आएको छैन।
टिक टिक भन्दा अर्को ल्याउनु नि मामा, टिक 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 भन्दा अर्को होला हौ। टिक टिक त लास्टमा होला।
ए होइन, बुनुलाई लामो नभएर।
नपाएको। हुन्छ, बुनुलाई पनि लामो। टिक टिक त दुःखमा लाउने फुल भनेर भन्छ, अन्तिममा नपाएको।
पहिला गराइदिएको होला। सम्झिनी मस्केर।
राम्रो लगाइदिन्छु टिका त।
बुनलाई नि म अब त्यस्तै लगाइदिन्छु।
हरेक चिजलाई ह्यान्डलिङ गर्नुपर्ने गाह्रो छ।
गाह्रो छ।
हातमा ल त्यसरी यसरी टाउकोमा राख्ने नि यस्तो। अनि
ठुलो मान्छे भए जस्तो हुँदैन नि।
कुमतिर कुममा फेरि होइन, दुईवटा हातले गर्न, दुई हातले नै कुम।
ल।
ल भयो, यो बहिनीलाई लगाइदिए।
अब त नमस्कार
यो दिदीलाई लगाइदिनु। अब फेरि नमस्कार गर्नु दोहोरो कि एकहोरो भयो नि त अघि। अब फेरि खुट्टामा ढोक्ने दिदीहरूको, दिदी बहिनीको दोहोरो भयो। अब चाहिँ सकियो।
चेली भएको यति काम चाहिँ हुँदो रहेछ, ढोएको ढोएको।
अब त्यहाँ बस्ने एकचोटि सेल्फी हान्ने, अनि चेलीहरूको के दिनु चिज बाँकी होला दिने होइन, सगुनहरू।
फेरि कहाँ आउँछ?
ल अब चेली माइतीको टिका सम्पन्न भएको अवस्था।
ए त्यो बत्ती चाहिँ मारिदिनु, ऊ त्यहाँ लाइट निकालिदिनु पऱ्यो, त्यो भान्जा निकालिदिनु नै, लाइट टल्केर राम्रै भएन।
यिनीहरू त्यसको
त्यो ल यता हेर्नु है, कोही इष्टमित्रले यो के अरे
टिका सम्पन्न सबैले हेर्छन् यो।
ऊ चाह्यो भने होइन।
राम्रोसँगले हेर्नु है यतातिर ल।
ल।
आफैले भएको आफै।
अब चाहिँ सगुन खाने कार्यक्रम भइरहेछ बुनुको, बुनु र उसको दाईहरू दुईजना।
ल हुँदैन अहिले।
बुनु लगाऊ त यता माला लगाऊ, यता फर्क।
अब यो अलिअलि खाएर पुरै नखाएर गए पनि हुन्छ होइन, खाए रुच्यो भने खानु, बियर पनि दिनु भान्जी।
तिमी पनि जाऊ न दाईहरूसँग।
ए
शिर उठाउने गर्नुपर्छ।
सङ्गमले
यो खाएर तुरुन्तै आफ्नो नियम पालना गर्ने, ऊ सीमा दिदीकोमा जाने फेरि। आज नबोलाए पनि जाने दिन हो, अरू दिन चाहिँ बोलाउँदाखेरि जाने हो। यहाँ के के रुच्छ खाने अनि चट्ट जाने फेरि।
सीमा दिदीको।
अनि माइजू कहाँ गयो?
माइजू साडी लाउँदै हुनुहुन्छ।
साडी लगायो भने मामा माइजूलाई।
सङ्गम जाँदा उतापट्टिबाट जाऊ ल, उता त्यतापट्टिबाट जाऊ, उतै।
सँगै त्यता बस्। खोइ अब पछि मिल्छ त हेर्नु पठाउनु।
त्यसमा मात्रै मिल्दैछ हौ।
पछि सापाटी गर्नु है।
भइहाल्छ नि।
फोटोमा छ होइन।
हड्डी चबाउँदैछ बुझ्दै फेरि।
तिर।
आकाशतिर।
यस्तो।
आकाश धरती अब ल घुमाउनु अब चाहिँ।
भाइ अब घुमाउनु अब ल। अब ल।
छोरा छोरा बुनु।
त्यही त सिकाउँदैछु म। अब मामाकोमा मात्रै घुमाइ नि हुन्छ,
होइन, एकैचोटि होइन।
एकैचोटि घुमाइ नि हुन्छ।
यति खान्छौ? यति खान्छौ?
अब मामाकोमा पहिला दिनुपर्छ।
धेरै छ त तिमीलाई।
हो, अब माइजूकोमा। ल हो, अब फेरि घुमाउनु दुईजना।
अब बुझ्न आऊ त फोटो खिच्नु।
अब मामाकोमा दिनु, अब माइजूकोमा। ल अब फेरि हो, फेरि घुमाउनु हो। अब मामाकोमा।
ल भयो।
ल, अब टक्क भुइँमा मिलाएर राख्नु।
ए उको छन् देखो। यसो गर न, नखाउने तिमीले, तिमी नाक टोक्यो हेर न।
आफन्त भनेको बाँचुन्जेललाई चाहिने चिज हो।
भरे खिच्नुपर्छ भएन, अँध्यारो भयो।
आदि अहिले त सुरुवात हो, पछि बिहेमा चाहिन्छ, हरेक चिजमा चाहिन्छ।
पिन छ त साइली, सारी पिन?
हजुर?
सारी पिन छ? ए, मलाई दिनु है।
छोराछोरीको बिहे कार्य हुँदाखेरि टाउको खाने मान्छे।
मामाहरू होइन टाउको खाने।
देउसी गर्दै घुमाउनु।
अझै पनि होला देउसी खेल्दैछौ।
कहाँ हो?
खोइ के के ढिउन हो त? ढिउन लगाएको हो। पानधाराको बुढाहरूको यो साह्रै राम्रो थियो आमा। एउटा 67 वर्षको बुढो अरे है, त्यसको डान्स हेरेर म त अचम्मै परेँ छक्क। खतरनाक खतरा नाच्यो क्या। बुढीले त फेरि
होस् न त।
एउटा यो थालको खाऊ, त्यो भाँडाकोमा खाऊ है बुढी।
एउटा थालको खाऊ न बुढो, भाँडाको त दुःख हुन्छ फेरि।
अहिले मामा माइजूहरूलाई के अरे देवादेवीहरूलाई दिनुपर्छ। 2 बजीसम्म रहेछ उसको सीमाको।
के? कहाँ 2 बजे रे? होइन, अहिले बोलाउँदा हुन्छ, तर अब सबैजना एकैचोटि होइन।
उसको डे अरे, अनि सबैजना एकचोटि हालिदिन्छु कामघुम अनि जान्छु भनेको छ।
खोइ अब कतिखेर आउने त्यो?
सीमाले त पर्ग्याको पनि लगाइदिनु पर्ने रे।
प्रज्ञाको नि?
अँ, पर्ग्याले कोसेली पठाइसकेको छ।
माइतीहरूलाई सबैलाई।
अब आएपछि लाउनु।
अब यहाँ आएपछि गिफ्ट चाहिँ दिने उसलाई। खै उदिपहरूले क्युआर गर्छ के गर्छ। अनि बाउहरू आमाहरू सबैले खानु भनेर एक कार्टुन किनेर ल्याएको छ बियर। माइतीहरूलाई एउटा एउटा दिनु अरे, अनि बाउ आमाहरूले खानु अरे भनेर चाहिँ बेलुका खाने अब।
बेलुका जतिखेर खाए पनि भयो।
अँ, खायो, चिसो फ्रिजमा राखेको छु। अब सीमा र पर्ग्याको गरेर दुई दुईवटा पाउने भयो माइतीहरूले।
हुन्छ त भाउजू, भान्जी आवा त हो एउटा। हुन्छ।
गनेर ठ्याक्कै 7 पुऱ्याइदिनु।
ए, हामीलाई त यस्तो फुलको यस्तो नि भएन त है साँच्चै।
होइन, हुन्छ अब।
ए, भरेको?
अब
ए।
लास्टमा।
ए, म त अहिले पहिलाको होला भन्दै।
पर्ने पहिल्यै पर्ने हो।
पहिल्यै पर्ने।
ठिकै छ अब, माइतीहरूको भइहाल्यो भइहाल्यो नि।
हामी पनि माइती नै हो त। सीमा
हाम्रो पनि अघि पछि नै भयो।
मान्छे होइन?
मेन माइती, मेन माइती।
होइन।
थोरै थोरै पस्ने मान्छे धेरै नपर्छ।
थोरै थोरै अहिले सबैलाई पुऱ्याउनु पर्छ, अहिले कतिजना आउँछ।
अरू नै आउँछ।
आउँदैन।
हो, यो भिडियो चाहिँ हुनुपर्छ है, र यसरी खसेको एकदम आनन्द लाग्छ।
धेरै नवेस्ट गर्नु दिदी, थोरै मात्रै दिनु।
अब त कोही त हुँदैन।
आयो भने उति दाइ आउँछ होला।
ए।
फाइनली गाइज, आज म मेरो भान्जीकोबाट टिका लाउँदैछु।
दुईचोटि है।
रमाइलो। अनि फेरि अब माला लाउन लागेको छु। यहाँ चाहिँ मेरो श्रीमानज्यू, अनि यता चाहिँ देवर हुनुहुन्छ। यहाँ चाहिँ मेरो प्यारो भान्जी।
नमस्ते।
नमस्ते।
अहिले देमा मैले यता फर्केको बेला तपाईँले भन्नुभयो, सुरुदेखि भन्नु पऱ्यो फेरि।
अब सुन्यो सुनेपछि त भइहाल्यो नि त अब।
फाइनली भनेर।
नि भान्जी के?
ल ल, धन्यवाद भान्जी, गिफ्ट हेर्नु हाम्रो भान्जीले दिनुभएको। हाम्रो राईहरू नेपालीहरूको परम्परा संस्कृति अनुसार हाम्रो चाहिँ यसरी माला लाइन्छ अनि यसरी गिफ्ट दिने। अनि त्यसपछि मलाई भान्जीले माला लगाइदिनु भयो, हजुरहरूले पनि कसरी लाउनु भयो यसरी नै लाउनु होला भन्न चाहन्छु। अनि अब म भान्जीलाई
जिउ गर्छु
अनि त्यसपछि म भान्जीलाई चाहिँ कता के दिन लागेको
ल ल अब माइतीले पनि जिउ गर्नु भान्जा, जिउ गर्नु त, जिउ गर्नु भान्जा, जिउ गर्नु
ए
खुट्टामा ढोकेको पनि देखाउनु है।
भान्जीलाई ल।
खुट्टामा ढोकेर
टिका टिका।
ल
कसको बेग्लै नेवारी हुँदै। भाउजूको बिहानदेखि छ त यतै।
बिहानदेखि
मेरो बिहानदेखि यतै यतै रहने लगाइयो। हाम्रो चाहिँ यस्तो तिहार भयो। अब हजुरहरूको कस्तो भयो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ यहाँ मेरो श्रीमानज्यू अनि त्यसपछि यहाँ भान्जी हुनुहुन्छ।
ल।
अचारहरू
खान थाले, खान थाले म खान थाले है मजाले।
ल।
यो रोटी सेलरोटीहरू भान्जा पापडहरूको धमाका।
फेरि सुरुदेखि।
यो अब हाम्रो टिका लगाएर यो सगुन खाने कार्यक्रम भइरहेछ। अनि यहाँ चाहिँ मेरो श्रीमान, श्रीमती श्रीमान, अनि त्यसपछि भान्जी चाहिँ अनि अब यो बियर चाहिँ
ल।
अनि सिरो खानु भएको।
बियर पनि खानु हुँदैछ।
खाइँदैछ भान्जा अब।
ए
हाम्रो नेपालीहरूको के अरे परम्परा, महान संस्कृति परम्परा अनुसारको महान चाड एकदम मनाउन लागेको। हजुरहरू पनि यसरी नै मनाउनु होला। अनि त्यसपछि हजुरहरूले कसरी मनाउनु भयो कमेन्ट सेक्सनमा गएर कमेन्टमा लेख्नु होला। यति भन्दै म चाहिँ खान लागेँ, अहिलेलाई यति।
देमा
छोरी आऊ, दाईहरू आएको छैन।
भयो भने
लु दिदीलाई पनि लगाइदिनु नि त भान्जी।
दिदीलाई लगाइदिनु, दिदीले पो मलाई।
ए अँ भरे है उता, ल उता उता भरे आउँछ।
आउँछ भन्छ फेरि।
आउँछ भने कस्तो आउँदैन त, जहिले पनि आउने।
बा उता आउने हो, जाने हो पहिला के पनि जान्छु भने कुरा हो त, माथि क्या मान्छेलाई
कता उता? कहाँ मातेको छैन।
अनि त्यहाँ सँगै बेलुका आउँछु भनेको थियो अरे।
पैसा ठिकाबाट सानिया।
बारी यता त आउने विचार गरेको हो कि बाउ त उता गयो।
ल म उदिपलाई फोन गर्छु है त। हाम्रो मुना भान्जीले एकदम
म त यहाँ कोक
माला लगाइदिएर एकदम रमाइलो गरिदिनु भएको छ।
कोमा
हाम्रो मुना भान्जी उहाँ नै होइदिन्छ।
मै हो।
हजुर भान्जी, गाउँको माइतीहरूलाई सम्झिनु भएको छ होला नि।
गाउँमा त मेरो माइती त छैन कोही पनि,
ए भएको एउटालाई लगाइदिनु भएर एकदम
अनि एउटा भएको घरकै भनेको त्यहाँको छोरा त विदेशमा त छैन।
हजुर हजुर, ल ल एकदम खुसी लागेको छ हामीलाई, एकदम रमाइलो गरिदिनु भयो, एकदम रमाइलो भएको छ हाम्रो तिहार यस्तै हो।
लगाइदिएर खानुपर्ने।
सङ्गमजी ओ मुना भान्जी भान्जा, मुना भान्जीको दाई भान्जा, ए भाइ पो त, भाइ।
म पनि दाई भनेर सोचिराखेको थिएँ पहिला त क्या। अब लगाइदिउँ के
पक्नु न एकछिन।
बस्नु न एकछिन।
एकछिन बस्नु न, यो खाइसक्नु परेन। उदिपलाई फोन गरौँ न त। अबै यो त बिग्रेछ।
सरको यो मसिनो फुल यसो
सङ्गमबाट सुरु गर छोरी, सङ्गमबाट सुरु।
पहिला गर्नुपर्ने हो।
पहिला सर्क ल।
त्यसरी छर्केर सबैलाई
तिनैचोटि हो, अलिक मजाले देउतालाई छर्के जस्तै टाउकोतिर मजाले टाउकोमा पर्ने गरेर।
ल अनि
टोपीमा पनि लगाइदेऊ छोरी। ल हो गुड।
भयो, अब भएपछि अब चाहिँ
टिका सुरु गर। ऊ त्यो सेतो टिका ऊ त्यहाँ कलसबाट अलिकति पानी निकालेर।
पहिला खोइ कहाँ त्यो सेतो।
ए अँ पानी मैले ठिक्क पारिदिएको, थोरै पानी हाल अनि सेतो हाल।
अनि ट्याक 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 सङ्गमले लगाइदियो पहिला।
दिदी म तपाईँलाई पनि लगाइदिन्छु है।
कहाँ हामीलाई मिल्छ त?
हामीलाई त मिल्यो नि त।
दिदीले बहिनीहरूलाई पो लगाइदिन्छ त।
सङ्गमको लगाइदियो।
सबैजनालाई सेतो सेतो लगाइदिनु पर्छ।
अर्कै ठाउँमा लगाइदेऊ छोरी तिन।
लगायो हुन्छ।
हो ल ल त्यसकै माथि लगाइदिने हुन्छ, तिम्रो आइडियाले लगाइदेऊ।
फेरि त्यो त भरे सेतो अब बस्दैन।
ढिङचक ढिङचक ढिङ।
यो त एउटा एउटा
होइन बत्ती।
बत्ती के भयो आज आउँदै?
मान्छेले बत्ती बारेर थाहा पाउनु छोडियो। के हुन्छ होला भन्दैछु म।
के हुँदैन।
राम्रो छैन दिदी तपाईँको।
राम्रो छैन?
पैसा रेडी गर है, पैसा रेडी।
त्यस्तो नभन छोरी, त्यस्तो भन्नु हुँदैन छोरी।
हामीलाई रेडी गर्नुपर्छ जब गर्ने मान्छे।
तिमीलाई झन्
सबले माया गरेर दिन्छ।
पानी नलाइकन गर्न, पानी नलाइकन।
सात कलर लगाइदेऊ छोरी।
त्यो सेतो चाहिँ लाउनु, अरू चाहिँ त्यत्तिकै टक टक गर्ने।
Wow, so beautiful.
बुनलाई त हातले लगाइदिनुपर्छ बुनले।
नहल्ल त, नहल्लेन। येल्लो कलर त छैन रहेछ त यहाँ त।
येल्लो उ त्यहाँ भुइँमा छ छोरी, नअटेर प्लेटमा राखिदिएको। मेरो क्यामेरै अँधेरो भयो। एउटा सम्झना त हो नि।
सङ्गमलाई सिद्धियो भने अनि अब ए फेरि मुनले लगाइदियो ल, दाइ भाइले लगाइदिनु तायाङलाई।
अर्को चाहिँ राम्रो अरे छोरीले भनेको, अर्को लाइस्यो त।
लाइस्यो त हो अरे।
कसरी नि के हो?
भाषा त डेन्जर छ नि, के गर्नु, अफिसमा सबै आइस्यो र गइस्यो भनेर बोल्नुहुन्छ।
यो फुलको चाहिँ उहिलेर यस्तो हुन्छ र
एकछिन हो नि यो भनेको, धेरै बेर लाउने होइन भान्जी। अब
बाहिरबाट लाइट आएर क्यामेरा नराम्रो देख्यो, केही छैन, एउटा सम्झना। अरे क्या ल, छोरीहरूको रमाइलो भइरहेछ, एकदम रमाइलो लागेको छ छोरीको माइतीहरू। यता भान्जी हुनुहुन्छ, यता छोरो।
गाइजहरू लाइक कमेन्ट सेयर
लाइक कमेन्ट सेयर गरिदिनु होला गाइजहरू, हाम्रो भान्जाले भन्दै होइसिन्छ। अनि एकदम रमाइलो भएको छ है हाम्रो तिहार। अनि हाम्रो भिडियो मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुर, हामीले त यसरी तिहार मनायौँ, हजुरहरूले कसरी मनाउनु भयो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला, हामीले यसरी मनायो भनेर।
लाइटले गर्दाखेरि
अलिकति मेरो क्यामेराको प्रब्लम छ, अलिकति मधुरो छ। मेरो छोरीको माइती राजा, माइती डन। ल उहाँ चाहिँ एकदम माइती डन है मेरो छोरीको। अनि यता चाहिँ दिदी बहिनीहरू रमाइलो गरिरहनु भएको छ। ल सानो छोरी चाहिँ अब हामीले कुखुरा पालेछ, कुखुरा काटेर खानु हुँदैन भन्नुहुन्छ, काट्नु पनि हुँदैन नि, कुखुरा पालेको त खान मात्रै हुन्छ अरे, भन्न मिलेन। रमाइलो भयो हाम्रो भान्जी आउनु भएर, एकदम खुसी लागेको छ। पर्गिया छोरी पनि टाढै भए पनि माइतीहरूलाई एकदम सम्झेर अनि एकदम पर्गिया छोरीले मिस गर्नुभएको छ। पर्गिया छोरीको पनि यहाँ माइतीहरूलाई गिफ्ट छ।
मरिजान्छ भोलि भोलि
हाम्रो तिहार चाहिँ यस्तो भयो है साथीहरू, हजुरहरूको कस्तो भयो? अनि हाम्रो अनि के अरे हाम्रो तिहार एकदम रमाइलो भइरहेछ। हजुरहरूले कस्तो मनाउनु भयो? फेरि पनि ह्याप्पी तिहार भन्न चाहन्छु। तिहार राम्रोसँग मनाउनु होला। 2082 साल 7 महिना कि 6 महिना अहिले? 7 महिना कति गते?
5-6 गते।
6 गतेको हाम्रो ह्याप्पी तिहार यस्तो भइरहेछ। हजुरहरूको कस्तो भयो होला? अनि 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 गाउँमा देश विदेशमा रहनु भएको सबै साथीहरूले हजुरहरूले कस्तो मनाउनु भयो? अनि हामीले चाहिँ यस्तो मनायौँ, सबैलाई सम्झेको छ है। मेरो माइतीहरूलाई एकदम धेरै चाहिँ एकदमै धेरै मिस गरेको छु। मैले माला लगाइदिनु नपाए पनि मेरो छोरीले, दुईवटा छोरीले माइतीहरूलाई माला लगाइदिनु भएर एकदम रमाइलो गर्नुभएको छ। भान्जी पनि आउनु भएको छ, भान्जा पनि। अनि त्यसपछि मैले चाहिँ माइतीहरूलाई धेरै मिस गरेको छु। अनि त्यही हो, यस्तै हो जिन्दगी।
सङ्गमलाई 5 रुपियाँ मात्रै मलाई भनेर कराउने
अनि
अहिले अलिक उज्यालो आएछ, अघि त अँधेरो भएर टिनले गर्दा क्या।
यहाँ पछाडि एन्टी लाइट भएर भयो नि, धेरै नसिक्ने भयो।
त्यही रमाइलो लागिरहेछ मलाई आज।
यो चाहिँ उठाएर उतिमा छोपेर राख्नु।
त्यही होस् न, छोपेर राख्नुपर्छ।
होइन, त्यहाँ यो गर्छ कि भित्र पस्यो पस्यो कुकुर पस्यो।
सङ्गम भात खाऊ।
यो उता खाँदैन।
मेरो प्यारो भान्जी।
त्यो सानोले त खाँदैन, त्यो कालो पस्यो भने बिगार्छ क्या कालो। पछि त अघि यहाँबाट मैले फर्काएको।
तपाईँलाई देखेर
अब त्यो छुइदियो भने खान्छ क्या मजाले।
मजाले खान्छ, खाए जस्तै छ मान्छे पनि।
मैले जस्तै।
मेरो कान्छी छोरी।
है बाबा, मैले जस्तै बच्चामा खान्थेँ।
हाम्रो छोरी, मेरो छोरी पनि यसरी नै खाना खानुहुन्थ्यो पहिला। अहिले कान्छी छोरी नै खाना खान्छ यसरी।
अब के के भन्छ त?
ए।
सुरु गर्नु भने त्यसरी पानीले फेरि छेक्छु है त।
पछि पनि सम्झना हुन्छ नि एउटा।
उता पनि हुन्छ।
अनि यताको त।
गर्नु न, भइहाल्छ, किन नहुनु?
माला नि खाली नै गर्नु त अहिले, होइन?
ल, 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 केही फरक खाँदैन क्या।
आज बिहान भए उल्टो पुल्टो लागेको रहेछ र म त हाँसेको है।
सबैजना आँटेर बुढेसकाल लाग्यो अनि आँटिँदो रहेछ। हाम्रो घरमा जस्तो मान्छे आँटेको त कोही पनि होइन।
अलिकति छुको जस्तो गरिदिन्छ नि। तेल पानीले छेक्नु भन्छ है।
हाम्रो बच्चाहरू नजानेर सिकाउँदा सिकाउँदा। बुनु त सानै छ, भान्जी र सीमा पनि नजाने। म पनि आउँदैन, मैले खास गरी मैले चाहिँ पुगेको छैन।
उर्मिला क्या पुस्नु।
होइन, टोपी छ नि बहिनी।
यो तेर्सो पाराले त धेरै स्पेस देखिँदैन रहेछ है, तपाईँको मात्रै देखिने रहेछ।
धेरै देखिन्छ।
होइन, त्यस्तो होइन कि यस्तो ठाडो माथि यता यतामा चाहिँ बन्दिकाको आमा चाहिँ नदेखिने रहेछ कि, माथि जिउ मात्रै आधी देखिने।
अलिक माथि मिलाएर।
यसो गर्दा पनि त देखिँदैन नि माथि तल।
तल माथि माथि अनुहार माथि निकाले पनि हुन्छ, अनुहार निकाल्यो भने।
हेलो गाइस, आज हामी चाहिँ के अरे सम्झना बहिनीकोमा टिका लाउन आएको, हाम्रो चेली।
पर्व मनाउनु।
पर्व मनाउनु।
भाइ टिका।
बोल्नु न साइला।
टोपी बनाउनु चाहिँ मलाई
दाजु टिका लाउनु रे, भाइ टिका लाउनु।
खप्पर।
बहिनीले टोपी लगाइदिनु भयो श्रीमान।
शेर छोरा। भाग्यमानीको खप्पर रहेछ हौ दाजुको, भाग्यमानीको खप्पर।
खप्पर चाहिँ ठुलो छ त्यसले।
बहिनीले चाहिँ दाइलाई एकदम पुज्दै हुर्किन्छ। यता देउरानीजी चाहिँ मासु खाँदै हुनुहुन्छ अलि।
देखेको छैन।
उहाँ चाहिँ अलिक अगाडि आउनु भएको थियो नि, हामी पछि बच्चाहरूको सकाएर आएको हामी चाहिँ।
देखेको छैन त्यहाँ।
के हुँदैन, के फरक पर्दैन। जेमले नलगोस् होइन।
हजुर।
जेमदेखि जोगाउने त्यही हो। अब टिकै लगाऊँ है।
हुन्छ हुन्छ।
टिका त्यही माथि माथि लाइन्छ है।
हुन्छ।
हुन्छ हुन्छ, त्यही माथि माथि टक्क टक्क लगाइदिने हो। हाम्रो बहिनीहरूलाई एकदम मिस गरेको छौँ। अनि बहिनीहरूको हातबाट, आफ्नै बहिनीको हातबाट लाउनु नपाए पनि हाम्रो उहाँ पनि आफ्नै बहिनी जस्तै हामीले मानेको, अनि हामीले लगाइरहेछौँ एकदम बहिनीले।
कलर छुट्टो छुट्टै रहेछ हौ भन।
हुन्छ, जुन कलर लगाइदिए पनि।
जुन कलर लगाइदिन, ट्याक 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 लगाइदिनुहोस्, भइहाल्यो।
बहिनीले एकदम माइती मान्नुहुन्छ हामीलाई, सधैँ यसरी नै बाँची बढ्ती जाउँ, रमाइलो गरौँ होइन साइला?
हो।
तलबाट माथि लाउनु पर्यो, कता कता उयो कलर हेरेर।
उता बच्चाहरूको सकाएर हामी चाहिँ यहाँ बहिनीकोमा आएको।
बच्चाहरूलाई सिकाउनु पर्ने, के गर्नु।
हो नि।
माला कता हो?
माला नि छैन।
माला ठाउँै छैन त।
एडिट गर्नु पनि मिल्छ होइन?
मिल्छ।
हुन्छ।
भान्जीले लगाइदिनु भयो अनि बहिनीले लगाइदिँदै होइदिन्छ। रमाइलो भइरहेछ हाम्रो। 2082 साल 7 महिना 6 गतेको हाम्रो ह्याप्पी दीपावली टिका आजदेखि लास्ट भयो।
6 गते हो बाबु।
कति गते?
6 गते हो आज।
6 गते, त्यही त 6 गते आजबाट सिद्धियो। अनि हजुरहरूले कस्तो मनाउनु भयो, कति घरमा टिका लाउनु भयो, कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला।
होइन, म मजाले हात धुँदै छोडिरहेको छु कि।
दिदी माला लाउनुहुन्छ हजुर? लगाइदिन्छु है।
हुन्छ, मेरो त मालै छैन, अघि माला फुकाएर आएछु घरमा, अनि साडी लाउन आउँदैन, अनि साडी लाउँदाखेरि माला फुकाएर आएछु।
अर्को छ माला त यहाँ।
हुन्छ, यही मात्रै भयो। हुन्छ हुन्छ हुन्छ, यही मात्रै भयो।
ल बहिनीलाई पनि हामी लगाइदिन्छौँ है त।
हुन्छ दाजु, मलाई पनि त्यसमै टाँसिदिनु अलिअलि। हुन्छ दाजु, त्यही बसेर लगाइदिनु।
आउनु आउनु बस्नु।
हुन्छ कि त्यही बसेर हुन्थ्यो।
लगाइदिन्छु म। ल ल, केही गरिनँ म।
हजुर, केही गर्नु पर्दैन, यसो टिका चाहिँ।
हाम्रो नेपालीहरूको चाडपर्व हिन्दू धर्म यस्तै छ।
त्यही त बस्नु।
हो नि, हो नि।
बहिनीले दाइलाई लगाइदिएर दाइले बहिनीलाई लगाइदिने चलन छ।
हजुर।
अनि हजुरहरू कसरी लाउनुहुन्छ, हामी चाहिँ यसरी लाउँछौँ है।
त्यो चाहिँ नलाउँ है।
हुन्छ।
त्यो चाहिँ नलगाउँ, जुन जुन छ
जुन जुन छ त्यही त्यही दाजुलाई।
दिन्छु। अनि
बहिनीले चाहिँ एकदम गिफ्ट किनेर कष्ट गर्नुभएछ।
के को गिफ्ट बिचरा?
दाइ भाउजू चाहिँ अलिकति यस्तै हो, एउटा सम्झना, रमाइलो।
गिफ्टहरू सम्झना हो नि।
हजुर।
सम्झना बिर्सना।
सम्झना बिर्सना।
उहाँको नाम पनि सम्झना।
सम्झना।
हजुर।
अनि हाम्रो भिडियो हजुर।
संयोग पनि सम्झना, पर्व पनि सम्झना छ होइन?
ल, नाकमा खसाइदिनु।
यसरी दियो बालेर।
बेसरी माया गरेछ चाहिँ नाकमा खस्छ रे हो।
ल बहिनीलाई।
मलाई चाहिँ अलिक गाह्रो भएको छ, बहिनीले मात्रै लगाइदिनु भयो, दाजुले मात्रै लगाइदिनु भयो।
हुन्छ हुन्छ हुन्छ, एकजना लगाइदिनु, दाइले लगाइदिनु भयो भने जति।
मैले एउटा सिँगै बियर खाएको छु, त्यही भएर हेलो गाइस, आज मलाई मातेको छ है।
दाजु हजुर बस्नु ल।
हुन्छ।
यहाँ बस्नु, मैले
दाजुले यसो दिनुहुन्छ क्या?
दाजु दाजु बस्नु।
बस्ने हो नि त नि।
बहिनी।
आन्टी।
खुट्टामा नढोकाउनु, जिउ गर्नु दाजु। एकदमै फुल सबै झऱ्यो।
बहिनीलाई आशीर्वाद।
लौ न नि, दिदी हेर्नु न। भयो, खुट्टा पर्दैन कि।
मलाई चाहिँ अलिक गाह्रो भएको भएर
मैले लगाइदियो, फुल सबै झऱ्यो, हेर्नु, खुट्टामा निहुरिनु पर्दैन थियो कि आज त। दाजु ल बस्नु।
ल बहिनी ल।
एकछिन यो हटाउनुपर्छ यसलाई। सँग भयो, एकछिनमा आएपछि एकछिनमा गर्ने।
चिरिक्कै काटिदिनु भाउजू, के के
अब चाहिँ अहिलेलाई यति, अब फेरि अनि फेरि अर्को दृश्य
जाऊ लिएर आऊ।
अहिलेलाई समाप्त।
अहिलेलाई चाहिँ यति हेरिदिनु होला, माया गरिदिनु। अर्कोचोटि चाहिँ
अब त्यही गर।
बहिनीले यस्तो टिका लगाइदिएर यस्तो खानेकुराहरू ग्रहण गर्नुभयो। अब चाहिँ म खान्छु।
आफै ग्रहण गर्नु।
हेर्नु साथीहरू, मलाई बोल्न आउँदैन कि, त्यही पनि माया गरिदिनु होला, हेरिदिनु होला, मेरो भिडियो मन पराइदिनु होला।
बियर त चिसो
मेरो श्रीमान अब ड्युटी जानलाई हतार गर्दै
होइन, अब भयो।
होइन, यो त चिसो छ दाजु, एउटा दिदीलाई चाहिँ यो लाउनु है दाजु।
होइन, नलाऊ अब।
होइन बहिनी, बियर नल्याउनु, होइन, प्लिज प्लिज नल्याउनु।
दिदी, एउटा, एउटा। अर्को खाउँ न त। यो चाहिँ अलिकति
जे पनि नखाऊ।
केही पनि नखाऊ, होइन,
सगुन अलिकति खानुपर्छ कि।
वा पनि गर भरे चिसो गरिदिनुहरू के?
चिसो दिनु त।
कोक दिनु
यसो कोक दिन्छु त। कोक।
कोकभित्र, फ्रिजभित्र छ।
भाइ भातलाई कोक भन्छ।
आएको छैन।
यस्तो राम्रो मसला दिनुभएको छ। अनि यत्रोको अब यो के को पेटमा हाल्ने होला, उतै खाएर आएको।
अँ जाऊ, त्यो भित्र प्लास्टिक ल्याएर आन्टीहरूले स्याउहरू त्यसमा हाल्नु।
अँ, पाल्पा।
किन सबै टोपी जति पाल्पाली लेख्दो रहेछ है?
पाल्पालै हुन्छ नि त।
पाल्पामा यहाँ फ्याक्ट्री छ।
अँ, पुरा पाल्पाली त हो नि त यो पहिल्यैबाट।
पहिला चोली
यो कच्चा पचास चाहिँ कहाँको उत्पादन हुन्छ?
हेर्नु, साडी लाउनु पनि आउँदैन गाइजहरू, साडी यस्तो लगाएको छु मैले आज।
यो त इन्डियन त अनि पाल्पालीको कसो जाने र त्यो टनाउटो चाहिँ ऊको हालेको हुन्छ क्या, पोलिस्टरको। अनि माथि बुन्ने मात्रै त्यो नेपाली
स्प्राइट ऊ त्यो अलिकति छ। कोक खानुहुन्छ होला, एउटा मात्रै ल्याउनु।
के भन्छ, खानी
Only one.
हाम्रो भोजपुरतिर बुनेको चाहिँ फेरि दुइटै हुन्छ त, त्यो टनाउटो पनि धागोकै खाँडीकै यो बुन्ने पनि त्यो यो धागो बुन्छ नि, त्यो यो पाल्पालीमा चाहिँ त्यस्तो हुँदैन।
सेलरोटी उहरू त्यसमा हाल्नु ल, लिएर जानु न उता अहिले।
झोला पनि
त्यो झोलामा लगाउनु है दिदी।
लगाएर लानु भन्दै हुनुहुन्छ।
अब लगाएर लानै पर्यो नि।
त्यसलाई आफ्नो भाग छोड्नु। उस गर्नु हुँदैन कि, अरूले खानु हुँदैन है।
अब घरमा लगेर खाने हो नि त।
चिसो ल्याइदिएँ उसले।
अनि आफूले खाँदै खाएन भने के फालिदिने त्यो?
हँ? लाने फालिदिने, खानु मन लागेन भने होइन? मलाई त माला लानु पानी नभएको होला कि के गर्नु के गर्नु भइसक्यो यहाँ।
अरूले खानु हुँदैन भनेपछि त अनि खानै मन लागेन नि त।
उहीलाई अलिकति उस खाऊ न तरकारी।
टन्नै अब
मासु पनि कति धेरै राख्नु भएको बहिनीले अब।
सबै ल्याउनु न, अचार चना जब धेरै।
होइन, चना अचार केही पनि नल्याउनु।
ए, भिडियोमा आयो।
ए, म भिडियो ए।
छ्याक्कै छोडिदिएँ।
आमामामा, बुनुले के अम्ला लगाइदियो रहेछ नि के? लु, अम्लाले नै।
ड्याब ड्याब रहेछ।
त्यही लगाइदिनु न।
रातको कता पिङ कता बुनुले।
बुनु आगो देखेर चाहिँ राम्रो लाउँछ।
उसको त दसैँको टिका जस्तो भएछ नि त नि भाइ टिका त।
भरे ज्ञानी हुनु, धेरै पढ्नुहोस्।
भाइ टिकामा नि त्यस्तो भन्छ र।
आशीर्वादै छ नि भाइ।
त्यही त, आशीर्वाद दिनु।
ए, फुल त अर्को लगाएर टाँसिदियो के? पहेँलो ठाउँ पहेँलो लागेर अब हातमा त्यही छ। लु भयो है। कान्छीले त राम्रो लगाइदिएछ त।
दाइले।
अब एउटा उदित रह्यो।
नाकमा झऱ्यो?
कस्तो आयो।
नाकमा झऱ्यो रे। ल।
कान्छी।
खोइ रातो।
मलाई नहेर्नु न।
अब हट्यो। लु सकायो अब।
सक्यो।
ल ल सक्यो अब। त्यसलाई बाबाको टोपी लगाइदिनु एकछिन खै, केटा मान्छे हो। त्यो अर्को चाहिँ खै।
उतै छ।
खै लगाइदिनु।
ए।
ल। राम राम, फुपूले पैसा दियो ढोक्नु।
ए, टसाउँदो रहेछ टोपीले।
खै उस बाहिरको।
भाइ भित्रै बनाउँदै थियो त तपाईँले एकछिन पछि भने होइन?
होइन, भाग चाहिँ बनाएन। एउटा झोला थियो नि।
कति राम्रो देख्यो है सुनको चुरा।
माइती चेली।
12 दिनको जेठी कान्छी।
मेरो प्यारो छोरी र प्यारी ए बिक्री मसला पक्नु। प्यारी छोरी र प्यारो छोराको एकदम तिहार चाहिँ अब सक्यो लास्ट। दिदीभाइ कति दिनको?
12 दिन।
12 दिनको दिदीभाइ है। ल, मेरो साथीहरूले हेरेर मन पराइदिनु होला। यस्तो राम्रो छ मेरो छोरा र छोरी। ल।